अन गर्दा हुन्छ क्या त्यो। त्यो मिक किन यति ठुलो आइरहेछ?
अर्को क्लास स्टार्ट नगर्नु अब।
भिडियो अफ गर्दा चाहिँ मिल्छ होइन? ओके ल, त्यसो भए हामी कहाँ थियौँ भनौँ त, आइसोमेरिजममा थियो र क्यालकुलेसन पार्ट सकाइरहेको थियौँ है। क्यालकुलेसन पार्ट हिजो मैले सकाएको थिएँ, ठिक छ। ल हेर त, आइसोमेरिजमलाई नै हामी के गर्छौँ होइन, आइसोमेरिजमलाई हामी के गर्छौँ, फेरि यसलाई के गरिरहेछौँ, कन्टिन्यू गरिरहेछौँ, ठिक छ। र हिजोको क्लासमा मैले के गरेको छौँ, क्यालकुलेसन पार्ट सकाइरहेको थियौँ हो कि होइन? त मलाई भने एकचोटि ट्रिक फेरि याद गराइदेऊ। ट्रिक के थियो भन त?
1 1 2 1 2 4 4 5 8।
ल भन, वानको लागि
1
1, टूको लागि
1
थ्रीको लागि
2,
2
फोरको लागि
4
4
4
फाइभको लागि
8.
ल, यो चाहिँ पढाएछौँ र मैले ठ्याक्क चाहिँ यो कम्पाउन्डको पनि लास्टमा पढाएको थिएँ, C7H8O अनि यहाँ C7H9N दुइटैको कति हुन्छ पोसिबल आइसोमर्स भन त?
5।
5।
ल, यति चाहिँ हामी पढाएको छौँ हो।
Yes sir.
Okay, त्यसो भए आज चाहिँ के गर्छौँ, फेरि चाहिँ नेक्स्टमा जान्छौँ एकैछिन।
Chain isomer.
यस, ल ल हेर, अब चाहिँ होइन अर्को ट्रिक के रहेछ, this is trick है। ट्रिक चाहिँ यो कसको लागि रहेछ, this is trick for कसको लागि, फोर अल्केन। फोर अल्केनको लागि हामीले के ट्रिक युज गरेका थियौँ, ल हेरौँ त। यसको लागि फोर अल्केन होइन, अर्को एउटा फर्मुला छ, number of possible isomers, number of possible isomers, number of possible isomers। यसको फर्मुला के रहेछ भन, 2 को power n minus 4 plus 1। 2 को पावर कति भन, n minus 4 plus कति हुन्छ है, n minus 4 plus 1। This is trick for कसको लागि, अल्केनको लागि। कसको लागि भन त, अल्केनको लागि, जसमा होयर के हुन्छ, होयर भनेको के भन, होयर एन भनेको के रहेछ भन, एन भनेको नम्बर अफ कार्बन, एन भनेको के भन, नम्बर अफ कार्बन रहेछ। यो चाहिँ ख्याल गर, ठिक छ। अब हेर,
मतलब
ठिक छ। अब सुन,
C4 देखि मात्र,
हजुर,
C4 कार्बनदेखि मात्र भ्यालिड होला त।
यस it is होइन, यस चारवटा मिनिमम कार्बन चाहिन्छ त्यसको लागि, ठिक छ। अब सुन, यसमा होइन ठ्याक्क चाहिँ जाँदाखेरि यो फर्मुला जुन देखिरहेछ बाबु, यो फर्मुला जुन देखिरहेछ नि, this is valid up to, this is valid up to C7, 7 number कार्बनसम्म मात्र भ्यालिड छ है। त क्वेसन्स के सोध्छ भने, क्वेसन्स यहाँ आएर त अल्केनको जेनरल फर्मुला के हुन्छ भन न, CnH2n plus 2, यो अल्केनको जेनरल फर्मुला हो कि होइन? अरे हो कि होइन?
हो सर।
ल, यो अल्केनको जेनरल फर्मुला हो भने ठ्याक्क चाहिँ यसमा हेर, सपोज यो कम्पाउन्ड दियो अरे C4H10 दियो भने यो C4H10बाट कतिवटा पोसिबल आइसोमर्स बन्छ र मिनिमम होइन कार्बन कतिवटा चाहिन्छ अल्केनको लागि आइसोमर्स सो गर्नलाई? चारवटा कार्बन चाहिन्छ। कतिवटा कार्बन चाहिन्छ भन? चारवटा कार्बन चाहिन्छ। र चारवटा कार्बन चाहियो भने अब ध्यान दिएर सुन, यसमा के हुन्छ। यसको लागि डाइरेक्ट के गर्ने, चारवटा कार्बन छ भने putting the value, looting the के
एन्सर।
एन्सर।
भ्यालु राख, एन्सर आउँछ। त एन भनेको कति राख्छ भन त? 4 माइनस 4 र प्लस के गर्छौँ?
4,
1।
4, 2, 2,
त कति हुन्छ? यस, 2 को पावर 0 र प्लस 1 गर्छ भने 2 को पावर 0 is
1.
1।
2 को पावर 0 is 1।
1,
त 1 प्लस 1 कति भयो यसको एन्सर भन न। त्यसो भए 1 प्लस 1 यसको एन्सर कति हुन्छ? 2।
2,
त यो अल्केन हो र यो अल्केनबाट पोसिबल आइसोमर्स कतिवटा बन्यो भन त? दुईटा। कतिवटा भन? दुईटा। ठिक छ, ओके। सिमिलरली है, सिमिलरली सपोज मैले अर्को क्वेसन्स दिएँ, अर्को क्वेसन्स के दिएँ भने हेर त, C5H12 यो अल्केन हो कि होइन? Check it, is this is alkane?
Yes sir.
Yes sir.
यो अल्केन हो भने ल भन, यसमा पनि putting the value looting the answer गर्छ भने यसको भ्यालु कति आउँछ भन त? कतिवटा पोसिबल आइसोमर्स?
3.
यस, 2 को पावर 5 माइनस 4 प्लस 1, ठिक छ। ल सोल्भ गर्छ भने कति आउँछ? 2 को पावर 1 प्लस 1 गर्छ भने यसको एन्सर कति हुन्छ? 3। यसको एन्सर कति हुन्छ भन? 3। त यहाँसम्म बुझेको छ यो?
Yes sir.
त अल्केनको लागि जेनरल फर्मुला एकचोटि याद गरिदेऊ न, के हुन्छ? 2 को पावर n minus 1 sorry 2 को power n minus 4 plus के?
N minus 4 sir. Plus 1.
1। र this formula is valid up to
C7 carbon.
C7 है। ल C7 सम्म। ल त्यसो भए दुईटा क्वेसन्स गर न। दुईटा क्वेसन्स के गर भने C6H14 को कतिवटा पोसिबल आइसोमर्स हुन्छ है, C6H14 को कतिवटा पोसिबल आइसोमर्स हुन्छ, अर्को चाहिँ C7H16 को कतिवटा आइसोमर्स हुन्छ। ल छिटो यसको एन्सर निकाल। र C6H14 को this is the past questions of MOE है, ME, र यो धेरैचोटि पास्ट क्वेसन सोधिसकेको छ।
5.
This is the past questions of IOM, ठिक छ। त यस्तो फर्मेटमा हामीले कसरी गर्छौँ र दुइटैको एन्सर भन, भ्यालु राख एन्सर आउँछ।
5 र 9.
5 र 9।
यसको भ्यालु कति आउँछ?
5 र 9।
5 र 9.
5 र 9.
ल यसको एन्सर कति आउँछ?
5.
5.
ल हेर, यसमा भ्यालु राख्छ भने कति आउँछ भने त 2 को power,
6 minus 4.
6 minus 2,
6 minus 4.
यस 2 को पावर यहाँ गर्छ भने त 2 को पावर 6 माइनस 4 प्लस 1 गर्छ कति आउँछ भने त 5 आउँछ।
6 minus 4 plus 1, 5.
कति आउँछ? 5। ल यसको कति आउँछ?
2 को power 7 minus 4 plus 1, 9 आउँछ।
2 को पावर 7 माइनस 4 भनेको कति हुन्छ? 7 माइनस 4 प्लस 1 गर्छ भने यसको कति आउँछ भन न?
9.
9 आउँछ। कति आउँछ? 9। त्यही त 9वटा स्ट्रक्चर बनाउन सक्छौ?
Yes sir.
यस भनिरहेको छ, फेरि गाह्रो हुन्छ भनौँ न, भनौँ त गाह्रो हुन्छ।
सर, माथिको स्लाइड देखाइदिनु।
त्यही भएर यहाँबाट के देख्यो भने जेनरली 7 नम्बर कार्बनसम्म सोध्छ। जेनरली कति नम्बर कार्बनसम्म सोध्छ भन? 7 नम्बरसम्म सोध्छ। तर 7 भन्दा धेरै धेरै सुन एकैछिन, यदि 7 भन्दा धेरै सोध्यो भने ठ्याक्क चाहिँ 7 भन्दा धेरै सोधिरहेछ भने के गर्ने थाहा छ?
त्यो
यसमा होइन, सपोज 8वटा कार्बन सोध्यो भने जहाँ 1 देखिरहेछ नि, नरेन्द्र यो कसरी त्यो भइरहेको थियो नि, सक्यो त राइट साइड यो
सर यो सातवटाको पोसिबल हुन्छ नौवटा स्ट्रक्चर?
7वटाको चाहिँ 9वटा हुन्छ। तर यस्तो छ कि सपोज 8वटा कार्बन दियो अरे, त 8वटा कार्बन दियो भने के गर्नुपर्छ म त्यो सिकाइरहेको छु यता हेर। यो 8वटा कार्बन सोध्न त सोध्दैन, तर पनि सोध्यो भने 1 को सट्टामा +2 राख्ने, 1 को सट्टामा के राख्ने? +2। 9वटा सोध्यो भने 1 को सट्टामा के राख्छौ?
Plus plus 3.
+3। ल सुन, सपोज 8वटा कार्बन सोध्यो भने यो त भ्यालु 7सम्म छ, 8वटा कार्बन राख्यो भने के हुन्छ? यहाँ 1 को सट्टामा 2, 9वटा सोध्यो भने 1 को सट्टामा कति हुन्छ भन?
3,
3। 10वटा आयो भने
4.
होइन, चाहिँदैन त्यो, अर्कै फर्मुला छ जुन चाहिँ चाहिँदैन। मैले 8 र 9वटाको गराइदिएँ, ठिक छ। त 8वटाबाट सपोज होइन C8 H 18बाट निकाल्छ भने थाहा छ, 1को सट्टामा 2 राखिदियो, कति बन्छ हेर त, 2को पावर कति भन्छ, 2को पावर 4 माइनस के अरे सरी 8 माइनस 4 अनि प्लस 1 राख्ने कि 2
18। 2।
2, त सोल्भ गर्छ भने कति आउँछ 8,
18।
18.
के आउँछ 18। त यो थियो अल्केनको कहानी। अल्किनको लागि होइन तिमीले स्ट्रक्चर ड्र गरेन, तर जेनरली खासै सोध्दैन, स्ट्रक्चर नै ड्र गर्नुपर्छ, सोध्दैन जेनरली, त्यही भएर मैले यसलाई स्किप गरिदिएँ, ठिक छ। यो थियो पोसिबल आइसोमर्स र यसको साथ साथै हामी के गर्यौँ, पोसिबल आइसोमर्स सकायौँ। ल एकचोटि रिभाइज गर्छु यसलाई। ल भन, अल्केनको केसको लागि फर्मुला के थियो भन,
2को power n minus 4।
Power n minus 4
2 को power n minus 4 plus 1।
2 power n minus 4 plus 1.
होइन प्लस के, तर कतिवटा कार्बन छ त्यो?
7।
Up to 7.
7वटा,
7.
8वटा कार्बन छ भने
प्लस 2 गर्ने।
2 को power n minus 4 plus 2.
+2।
Plus 2 गर्ने, 9वटा छ भने
Plus 3 गर्ने।
3 गर्ने।
ओके। त्यसको साथसाथै हामीले कुन कुन आइसोमर सकायो थाहा छ? चेन सकायो, पोजिसन सकायो, फङ्सनल सकायो हो।
सर फङ्सनमा कार्बोक्सिलिक एसिड र त्यो इस्टरको
र त्यसको सोध्दैन कान्छो, यति जानेर राख, कार्बोक्सिलिक एसिड र होइन इस्टर चाहिँ एक अर्कासँग फङ्सनल आइसोमर्स हो, त्यति जानेर राख, अरू पर्दैन।
हुन्छ सर।
ओके, त्यसपछि होइन, त्यसपछि नेक्स्टमा पर्छ हामी रिङ चेन आइसोमर्स। के भन? Ring chain isomers. यो भन, त्यसको नाम के भन? रिङ
कार्बन 9 को लागि पाइन्छ।
के भयो अरे बाबु? ल भन, यसलाई के भन्छौँ? Ring chain isomers. अब सुन यसमा के हुन्छ रिङ चेनमा। रिङ भनेको क्लोज्ड हो। रिङ भनेको के भन? This is closed. यसलाई के भन्छ भनौँ त? क्लोज्ड भन्छौँ, ठिक छ। यसलाई के भन्छ? चेनलाई के भन्छौँ? ओपन भन्छौँ। के भन्छौँ? ओपन। यदि ओपनबाट क्लोज्ड भइरहेछ है, ओपनबाट क्लोज्ड भइरहेछ या क्लोज्डबाट ओपन भइरहेछ भने त्यसलाई के भन्छौँ? रिङ चेन आइसोमर्स भन्छौँ। ल सुन त्यसो भए है, एउटा क्वेसन्स लेख्छौँ। एउटा क्वेसन्स के लेख्छ भने हेर त, प्रोपिन के भन? Propene and cyclopropane, propene and cyclopropane are, ठिक छ। अप्सन नम्बर ए हेर, option number A chain isomers, chain isomer. बीमा लेख पोजिसन आइसोमर, पोजिसन आइसोमर। सीमा लेख ring chain isomers, ring chain isomer. र डीमा लेख है, डीमा लेख के लेख? Functional isomers, functional isomers. ल यसको एन्सर के होला?
रिङ चेन।
रिङ चेन।
किन रिङ चेन पढिरहेको छ त्यही भएर रिङ चेन।
होइन।
त्यही हो।
त्यो साइक्लोप्रोपेन त रिङ जस्तै हुन्छ नि।
अरू त थाहा छैन।
के हो त? ल सुन, सुन के भन्छ है। प्रोपिनको स्ट्रक्चर यो हो कि नै? Check it, this is propene हो कि नै? हेर त, CH3 CH double 1 CH2, यो प्रोपिन हो कि होइन? अरे हो कि?
हो sir.
Sir.
Yes sir.
Yes, this is propene, this is propene.
Yes sir.
ल this is propene. यो प्रोपिन हो भने टेल मी यसमा कतिवटा कार्बन छ?
तिनवटा।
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 कार्बन तिनवटा। ल भन, हाइड्रोजन कतिवटा?
छवटा।
6।
छवटा। अक्सिजन कतिवटा?
0।
जिरोटा।
छैन।
छैन।
एउटा।
यस, त तिनवटा कार्बन हाइड्रोजन छवटा छ, यसमा डबल बन्ड देखिरहेछ। र यसैबाट मैले होइन यो साइक्लोप्रोपेन भनेको तिमीलाई मैले नोमेनक्लेचर पढाइसकेको छु।
ट्रायङ्गल।
साइक्लो भनेको क्लोज्ड, साइक्लो भनेको क्लोज चेनको लागि लेखेको छ। यो साइक्लो भयो कि भएन? क्लोज भयो कि भएन?
Yes sir.
अनि प्रोप भनेको कतिवटा कार्बन हेर त,
तिनवटा।
तिनवटा।
तिनवटा कार्बन आयो।
आयो।
ल हेर, यो जुन देखिरहेछौ बाबु, यो कार्बन जुन देखिरहेछौ, यो कार्बनले होइन कतिवटा बोन्ड बनाइरहेछ हेर।
दुईवटा।
यो जुन कार्बन देखिरहेछ दुईटा बोन्ड बनाइरहेछ, त दुईटा केसँग बनाउँछ?
हाइड्रोजन।
हाइड्रोजनसँग।
यस, दुईटा केसँग बनाउँछ? हाइड्रोजन। यता पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन। र यसको नाम के हो भन त बाबु? यसको नाम is Cyclopropane.
Cyclopropane.
यसको नाम के भन? साइक्लोप्रोपेन। यसको नाम के भन? साइक्लोप्रोपेन है। त चेक it, यसमा के देखियो भने double bond is converted into के? Single bond. के भन? Double bond is converted into single bond. That means double bond चाहिँ सिङ्गल बोन्डमा कन्भर्ट भयो, तर ओपन चेनबाट क्लोज चेन भयो कि भएन?
Yes sir.
यस, ओपनबाट क्लोज भयो भने त्यसलाई के भन्छ? रिङ चेन आइसोमर्स भन्छ। के भन्छ? Ring chain isomers. त्यही भएर यसको एन्सर के हुन्छ बाबु भन? Ring chain isomers. के भन? Ring chain isomers. ठिक छ। ल थाहा छ, यदि डबल बोन्ड चाहिँ होइन ठ्याक्क चाहिँ सिङ्गल बोन्डमा कन्भर्ट भइरहेछ तर रिङ बनाइरहेछ, डबल बोन्ड चाहिँ सिङ्गल बोन्डमा कन्भर्ट भइरहेछ तर रिङ बनाइरहेछ भने त्यस्तोलाई के भन्छौँ थाहा छ? फङ्सनल आइसोमर्स पनि भन्छौँ। तथा एकैछिन है, त्यही भएर यो प्रोपिन होइन, प्रोपिन र साइक्लोप्रोपेन के रहेछ? Double bond is converted into single bond तर रिङ बनाइरहेछ भने यो दुईटा एकअर्कासँग फङ्सनल आइसोमर्स पनि हो। के हो? फङ्सनल आइसोमर्स पनि हो, तर priority goes to ring chain isomers. के भन? Ring chain isomers. त्यही भएर म यहीँ लेख्छु, नोटमा लेखिदिन्छु। नोटमा मैले के लेखिदिएँ भने, नोटमा के लेखिदिएँ भने हेर त, अल्किन एन्ड साइक्लोअल्केन है, alkene and cycloalkane are के? Ring chain isomers, are ring chain isomers, ring chain isomers as well as के? Ring chain isomers, ring chain isomers as well as functional isomers, functional isomers. थाहा छ सुरुमा मैले के लेखेको छु भन त? सुरुमा के लेखेँ? रिङ चेन राखेँ, त प्रायोरिटी गोज टु के? Ring chain.
Ring chain.
यसैमा बोथ दिएको भए त एन्सर के हुन्थ्यो?
Both.
Both हुन्थ्यो। त्यो एउटा क्वेसन गराउँछु, don't worry, ठिक छ। त यहाँसम्म बुझ्या छौ?
Sir Functional isomer कसरी भयो?
ring chain. अरे भाइ के भयो अरे बाबु? फङ्सनल आइसोमर्स भयो।
फङ्सनल कसरी भयो भनेको कि?
अरे डबल बोन्ड सिङ्गल बोन्डमा कन्भर्ट भइरहेछ त फङ्सनलको के यस्तो छ, डबल बोन्ड र सिङ्गल बोन्डलाई हामीले मल्टिपल बोन्ड भन्छौँ, तर यसमा यो पनि जानेर राख, डबल बोन्ड चाहिँ सिङ्गल बोन्डमा कन्भर्ट भइरहेछ, नेचर चेन्ज भइरहेछ, त्यही भएर this is functional isomers हो र रिङ चेन आइसोमर्स पनि हो। प्रायोरिटी गोज टु कसलाई दिन्छ हामी? रिङ चेन आइसोमर्सलाई दिन्छौँ। यहाँसम्म बुझेको छौ? यति जानिराख, जति भनेको छ त्यति बुझ्दा हुन्छ बाबु। यसमा ठ्याक्क चाहिँ होइन डबल बोन्ड सिङ्गल बोन्डमा कन्भर्ट भएछ तर रिङ बनाइरहेछ, त्यही भएर यो फङ्सनल आइसोमर्स पनि हो, रिङ चेन आइसोमर्स पनि हो, यति ख्याल गर। तर प्रायोरिटी कसलाई दिन्छ भन त? रिङ चेन आइसोमर्सलाई दिन्छ। बुझ्यो?
Sir, if double bond convert हुन्छ सिङ्गल बोन्डमा अनि त्यसो रिङ बनाउँदैन भने केमा टिक लगाउने?
केमा चाहिँ खासै चाहिँ होइन, डबल बोन्ड आयो अरे सिङ्गल बोन्डमा यदि रिङ बनाउँदैन भने त्यो भनेको आइसोमर्सै बन्दैन।
ए ठिक छ सर।
तर रिङ बनाउँदाखेरि डबल बोन्ड छ, तर रिङ बनाउँदाखेरि ठ्याक्क चाहिँ त्यो एउटा क्वेसन अझै गराउँछु, don't worry. ल यहाँसम्म यसलाई के गरौँ अब नेक्स्ट गरौँ यसलाई
Yes sir.
Yes, sir.
एउटा क्वेसन अझै गर्न दिनु, मजाले बुझ्छौ के। यता हेर, यता हेर त, ब्युट है, this is butyne, butyne and साइक्लोब्युटिन है आर. अप्सन नम्बर एमा लेख चेन आइसोमर्स, चेन आइसोमर्स। बीमा लेख पोजिसन आइसोमर। सीमा लेख रिङ चेन आइसोमर। डीमा लेख functional isomers.
Functional isomer.
Functional isomers रे। ल हेर यसमा हेर, ब्युटाइनमा हैन ट्रिपल बोन्ड छ कि छैन?
छ सर।
छ सर।
CH3, ल भन त, CH2 C triple bond CH, यो यसको नाम ब्युटाइन हो कि होइन? This is butyne.
4,
This is के भन? ब्युटाइन हो। यो ब्युटाइन हो भने टेलमी यसमा कार्बन कतिवटा छ?
चारवटा,
चारवटा,
कार्बन चारवटा, हाइड्रोजन कतिवटा?
सातवटा,
हाइड्रोजन
छवटा, छवटा।
छ, कतिवटा?
छ,
छवटा।
छवटा,
ल हेर त, यसैबाट मैले ब्युटाइनको हैन साइक्लोब्युटेन बनाउन खोजेँ भने साइक्लोब्युटेनको स्ट्रक्चर भनेको यस्तो हुन्छ। एकैछिन है, एकैछिन। ल भन, ब्युटाइनको के अरे साइक्लोब्युटेनको स्ट्रक्चर बनायो भने यस्तो हुन्छ कि हुँदैन? चेक गर त। ल भन, यस्तो स्ट्रक्चर हुन्छ।
Yes sir.
Yes sir.
Double
त यसको नाम साइक्लोब्युटेन हो। अहिले यसको नाम के भन?
ब्युटेन,
Cyclobutane.
साइक्लोब्युटेन। यदि एउटा कर्नरमा हैन दुईटा हाइड्रोजन चाहियो भने कतिवटा कर्नर छ?
चारवटा,
चारवटा।
चारवटा,
त कतिवटा, एउटा कर्नरमा दुईटा हाइड्रोजन चाहियो भने चारवटा कर्नरमा कतिवटा चाहियो? आठवटा।
आठ।
कतिवटा भन?
आठवटा,
आठवटा,
र छ कति एउटा?
छवटा,
छवटा छ। त्यही भएर म के गर्छु भने यो प्रत्येक है, प्रत्येक त नभएर तिनवटा कर्नरलाई मैले हैन दुईटा कर्नरलाई दुईटा हाइड्रोजन दिएँ त कतिवटा हाइड्रोजन भयो अहिलेसम्म युज भयो?
चार,
चार,
चारवटा। बाँकी कतिवटा छ?
दुईवटा,
दुईटा,
एटलिस्ट यसलाई एउटा हाइड्रोजन देऊ, एउटा हाइड्रोजन यसलाई देऊ है, ठिक छ। ल थाहा छ यो कार्बनले कतिवटा बोन्ड बनायो? अब
तिन,
तिनवटा।
यो कार्बन कतिवटा? तिनवटा। बनाउनु पर्ने कतिवटा?
चार।
चारवटा,
चारवटा,
चारवटा।
त अब हेर त चारवटा भयो कि भएन? चेक it. Double bond आयो त ट्रिपल बोन्ड कन्भर्ट के भइदिन्छ रिङ बनाउँदाखेरि भन?
Yes sir.
डबल बोन्डमा। ट्रिपल बोन्ड केमा कन्भर्ट भइदिन्छ भन?
डबल,
डबल बोन्डमा। सिङ्गल बोन्ड के अरे डबल बोन्ड चाहिँ रिङ बनाउँदाखेरि सिङ्गल बोन्डमा कन्भर्ट हुन्छ। ट्रिपल बोन्ड चाहिँ कन्भर्ट के अरे ट्रिपल बोन्ड चाहिँ रिङ बनाउँदाखेरि के भइदिन्छ?
डबल।
डबल बोन्डमा। त्यही भएर यसको एन्सर अब मलाई रिङ चेनलाई प्रायोरिटी दिने कि फङ्सनल आइसोमर्सलाई दिने भन?
दुई।
रिङ चेनलाई।
रिङ चेनलाई। त्यही भएर हुन्छ रिङ चेन। ल यसमा के देखियो भने this is cyclobutene. यसको नाम के भन? साइक्लोब्युटिन रहेछ। यहाँबाट के बुझ्यो भने योमा के देखिरहेको छु भने नोटमा मैले यहाँ लेखाइदिइरहेको छु। नोटमा के लेखाइरहेको छु भने यता हेर नोटमा, ल हेर यहाँ चाहिँ अल्किन
सर,
एकैछिन रे बाबु के भयो भन त?
सर यहाँ के भन्छ, रिङ चेन आइसोमर नभएको भए यहाँ फङ्सनल आइसोमर भन्थ्यो हो।
यस, यही कुरा लेखेर छु, अल्किन एन्ड साइक्लोअल्केन। अर्को चाहिँ के भन? अल्काइन एन्ड के होला भन? साइक्लो अल्किन। यिनीहरू के रहेछ भन? रिङ चेन आइसोमर्स पनि हो। यो दुइटै के रहेछ भन त? यो चाहिँ दुइटै चाहिँ के रहेछ भन? रिङ चेन आइसोमर्स भन त। Ring chain isomers, ring chain isomers as well as के? Ring chain isomers as well as के भन? Functional isomers. यदि बोथ एन्सरमा हुन्थ्यो भने बोथ हुन्थ्यो, बोथमा के?
रिङ र फङ्सनल
रिङ र फङ्सनल, तर छैन भने
रिङ चेन लाउनु।
यस।
तर रिङ छैन भने के हुन्छ एन्सर?
Functional.
Functional.
यहाँसम्म बुझेको छौ तिमीहरू?
Yes sir.
ल, यो थियो कहानी रिङ चेनको बारेमा। त यहाँबाट के देखियो? अल्किन छ भने रिङ बनाउँदाखेरि double bond is converted into के भन?
Single bond.
Single bond. Triple bond छ भने, अल्काइन छ भने रिङ बनाउँदाखेरि केमा कन्भर्ट भइदिन्छ भन?
Double bond.
Double बन्डमा। यति ख्याल गर, ठिक छ। यो थियो रिङ चेनको आइसोमर्स। आज कस्तो त्यो स्लाइड नमिलेको यहाँ, झन् मलाई यो यस्तो सिफ्ट गर्ने बानी छ, ओ भइरहेछ गुड। ल, तर अलिअलि मात्र भइरहेछ। अब यो थियो रिङ चेन। अब चाहिँ खतरनाक टपिक पढ्छौँ, मेटामेरिजम। के भन त? मेटामेरिजम। ल फेरि भन, यसको नाम के अरे भन त?
Metamerism.
Metamerism.
मेटामेरिजम होइन, मेटामेरिजम। ल सुन, this is also important. Questions के सोध्छ? Which of the following compound gives होइन मेटामेरिजम, which of, अर्को क्वेसन प्याटर्न के आउँछ भने which of the following compound show metamerism. त्यसको लागि पहिला डेफिनेसन जान्नुपर्छ। डेफिनेसनबाट क्वेसन खासै सोध्दैन, त्यही पनि जानिराख। ल ल, यसको डेफिनेसन हेर। Rearrangement of alkyl group, rearrangement of alkyl group around है polyvalent functional group, rearrangement of alkyl group around polyvalent functional group or atom. यो के रहेछ ध्यान सुन। पोलिभ्यालेन्ट फङ्सनल ग्रुप भनेको पोलिभ्यालेन्ट फङ्सनल ग्रुपको जसको के हुन्छ है, यसको के हुन्छ मोर देन दुईटा भ्यालेन्सी हुन्छ। कति भन? मोर देन दुईटा भ्यालेन्सी हुन्छ, त्यो पनि फ्री भ्यालेन्सी हुन्छ। जस्तै यसको इक्जाम्पल हेर त, यसको इक्जाम्पल हेर्दाखेरि पोलिभ्यालेन्ट एटमको इक्जाम्पल हेर्दाखेरि यता हेर, जस्तै हेर त, यो के रहेछ? इथर। कुन थर भन? इथर। इथरमा कतिवटा अल्काइल ग्रुप छ
दुईटा।
त? दुईटै इन्ड यसको फ्री छ कि छैन? त्यसको वरिपरि अल्काइल ग्रुपको रिएरेन्जमेन्ट हुन्छ। अल्काइल ग्रुपको के हुन्छ भन? रिएरेन्जमेन्ट हुन्छ, ख्याल गर्ने, ठिक छ। अर्को हेर, यो भनेको के रहेछ भन? This is S मात्र लेखेछ भने this is थायो इथर। कुन इथर भन? थायो इथर। त यसमा पनि दुईटा अल्काइल ग्रुप छ कि छैन? अरे छ कि छैन? त it means यसमा दुईटा आर हुनैपर्छ, दुईटा अल्काइल ग्रुप हुनैपर्छ।
छ।
ओके, त भन C double bond O, this is carbonyl compound, ठिक छ। या सिम्पली बुझ्दाखेरि this is ketone. त्यसमा दुईटा अल्काइल ग्रुप छ कि छैन?
Yes sir.
ल भन, यो भनेको एनएच छ भने this कुन amine?
Secondary.
This is secondary amine.
Secondary.
त यसमा दुईटा अल्काइल ग्रुप छ। अर्को हेर, एन एन के अरे single bond N single bond N, यसमा this is यहाँ त तिनवटा आर छ, त this is tertiary amine होइन, टर्सरी अमाइन।
Tertiary.
यो ग्रुपहरू छ भने देखाउने हो मेटामेरिजम। अर्को चाहिँ स्टर, कुन टर भन त? स्टर। यहाँ पनि दुईटा अल्काइल ग्रुप हुन्छ, त स्टर होइन इटिसीहरू होइन, यसलाई पोलिभ्यालेन्ट फङ्सनल ग्रुप भन्छौँ या पोलिभ्यालेन्ट एटम भन्छौँ, जसको वरिपरि केसको रिएरेन्जमेन्ट हुन्छ भन त? अल्काइल ग्रुपको रिएरेन्जमेन्ट हुन्छ। कुन ग्रुपको रिएरेन्जमेन्ट हुन्छ भन त? अल्काइल ग्रुपको रिएरेन्जमेन्ट हुन्छ। त अब हेर, सिम्पली बुझ्दाखेरि दुईटा आर भएको कतिवटा भन त? दुईटा आर भनेको 2R हुनुपर्छ यसको लागि, आर अनि डट डट आर टाइपको आउनुपर्छ के, बुझ्यो? त्यसमा अल्काइल ग्रुप कतिवटा हुनुपर्छ भन त? यसमा सिम्पली मिनिममको है, अल्काइल ग्रुप कतिवटा हुनुपर्छ भन त? अल्काइल ग्रुप मिनिमम कतिवटा?
दुईटा।
दुईटा।
यस, मिनिमम कतिवटा भन त? मिनिमम दुईटा। मिनिमम कतिवटा? दुईटा। त यो पोइन्ट चाहिँ जानिराख। ल भन, अब कसले मेटामेरिजम सो गर्छ? एकचोटि यसलाई घोक सान्छौँ ल।
ल भन त, कसले होइन मेटामेरिजम सो गराउने, कुन कुन फङ्सनल ग्रुपले ठ्याक्क मेटामेरिजम सो गर्ने त याद गर। ल भन, इथर, कुन थर रे?
Ether.
Ether.
Ether. Ketone.
Thio ether.
Ketone.
Ketone.
Secondary amine. Tertiary amine.
Secondary amine.
Tertiary
Secondary amine, Tertiary amine, ester.
Ester. Alkyl group.
या ठिक छ। यसमा अल्काइल ग्रुप कतिवटा हुनुपर्छ मिनिमम?
दुईवटा।
दुईटा।
ठिक छ, अब अगाडि जाउँ। ल हेर, ल भन, आरओएच देखो देखो इसमें होइन, यसमा कतिवटा होइन, यसमा कतिवटा अल्काइल ग्रुप?
एउटा।
एउटा।
थाहा छ भने मलाई भन, मेटामेरिजम देगा कि नहीं देगा?
नहीं देगा।
नहीं देगा।
अल्काइल ग्रुप एउटा मात्र छ, त्यही भएर यसले होइन दिन्छ कि दिँदैन, मेटामेरिजम सो गर्छ कि गर्दैन? गर्दैन। गर्छ कि गर्दैन भन? गर्दैन। ठिक छ, ल भन।
गर्दैन।
यस आरसिएचओ यो के हो?
अल्डिहाइड।
अल्डिहाइड गर्दैन।
अल्डिहाइडले देगा कि नहीं देगा मेटामेरिजम?
नहीं देगा।
नहीं देगा, किनभने एउटा अल्काइल ग्रुप छ। कतिवटा अल्काइल ग्रुप छ भन? एउटा अल्काइल ग्रुप छ भने यसले होइन, ल भन, देगा कि नहीं देगा?
सिङ्गल।
ल हेर, आर है NH2, this is कुन अमाइन?
Primary.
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 यस देगा कि नहीं देगा?
दिँदैन।
यस दिँदैन। भाइ नेपालीमा होइन यसलाई दिँदैन भन्छ, हिन्दीमा देगा कि नहीं देगा भन त? नहीं देगा। ल भन, It means यहाँबाट के बुझ्यो भने दुईटा अल्काइल ग्रुप छ भने मात्र दिन्छ, एउटा अल्काइल ग्रुप छ भने होइन मेटामेरिजम सो गर्छ कि गर्दैन?
नहीं देगा।
गर्दैन। तर हेर, आरओआर this is ether हो कि होइन?
Yes sir.
ल भन, देगा कि नहीं देगा?
देगा।
ल हेर, आरसी होइन RSR this is thioether, देगा कि नहीं देगा?
देगा।
दिन्छ।
R C double bond OR this is ketone, देगा कि नहीं देगा?
देगा।
ल हेर, आर होइन एनएचआर कुन अमाइन हो यो?
Secondary amine.
Secondary amine छ भने भन कतिवटा अल्काइल ग्रुप?
दुईटा अल्काइल।
दुईटा।
ल भन, देगा कि नहीं देगा?
देगा।
आर एच आर आर कुन अमाइन?
देगा देगा।
देगा।
प्राइमरी।
ठिक छ। यहाँबाट बुझ्यो कसले होइन मेटामेरिजम दिन्छ कसले मेटामेरिजम दिँदैन भनेर जान्यो भने दुईटा अल्काइल ग्रुप हुनै पर्छ। बुझ्यो?
Yes sir.
Okay, के छ यहाँसम्म कन्फ्युजन छ कि छैन?
छैन।
अरे छ कि छैन?
छैन सर।
छैन सर।
सर।
यहाँसम्म सारिसक्यो?
Yes sir.
Okay.
Sir.
हजुर।
थोरै भनिदिनु सर, मेरो लाइन गएको थियो, अहिले भर्खर आयो।
अरे भाइ थोरै लाइन गयो भने रेकर्ड भिडियो हेर्ने ल सुन, मेटामेरिजमबाट छोरीहरूले त लाइन गएको थियो भने डाटा किन न कि डाटा किन्ने पैसा छैन?
बा वाइफाई छ नि त त्यही।
वाइफाई छ अरे, वाइफाई त त्यस्तै आजभोलि त होइन, वाइफाई छैन भने के के लाग्छ जिन्दगीमा त सब कुरा खत्तम भइसक्यो।
भ्यालेन्टाइनमा सकिसक्यो सर पैसा डाटा किन्ने।
के भयो अरे भाइ, भ्यालेन्टाइनको कुरा कहाँबाट आयो अरे भाइ? आज कुन डे रे?
Tuesday sir.
Good Tuesday, good good good. मलाई त लाग्यो अर्कै डे भन्छ, तर चाहिँ गुड। ल अरे सुन, यसमा यस्तो थियो कान्छो मेटामेरिजमको लागि होइन, यसमा अल्काइल ग्रुपको रिएरेन्जमेन्ट हुन्छ जसको लागि पोलिभ्यालेन्ट एटम हुनुपर्छ र पोलिभ्यालेन्ट एटम भनेको यिनी ग्रुपहरू नै रहेछ जसमा दुईटा अल्काइल ग्रुप हुनुपर्छ। कतिवटा अल्काइल ग्रुप? दुईटा। त्यो इक्जाम्पलमा हेर्दाखेरि इथरले दिन्छ, थायो इथरले दिन्छ, किटोनले दिन्छ, सेकेन्ड्री अमाइन दिन्छ, टर्सरी अमाइन दिन्छ, इस्टर दिन्छ होइन, जसमा दुईटा अल्काइल ग्रुप हुन्छ त्यसको वरिपरि के को सिफ्टिङ हुन्छ भन, अल्काइल ग्रुपको। त मैले यही कुरा लेखाएको छु। जस्तै अल्कोहलमा एउटा आर मात्र हुन्छ, अल्काइल ग्रुप मात्र हुन्छ भने यसले ठ्याक्क चाहिँ के गर्छ, मेटामेरिजम दिँदैन होइन। के भन्छ अरे, अल्डिहाइडमा पनि एउटा अल्काइल ग्रुप मात्र हुन्छ, त्यही भएर दिँदैन। प्राइमरी अमाइनमा पनि एउटा अल्काइल ग्रुप मात्र हुन्छ, दिँदैन। अरू यताकोले सबैले दिन्छ, किनभने यसमा दुई या दुईभन्दा धेरै अल्काइल ग्रुप छ भने ठ्याक्क चाहिँ के गर्नुपर्छ। मैले मिनिमम दुईटा भनेको छु, त्यही भएर तिनवटा अल्काइल ग्रुप छ भने दिन्छ भनेर भनेको छ। ल यहाँसम्म ठिक छ रे बाबु?
Yes sir.
ल Yes sir, ल गुड।
Yes sir.
ल त्यसो भए हेर क्वेसन्स, हेर क्वेसन्स। क्वेसन फिजिकल पढाउँदाखेरि विद्यार्थीलाई कहिले क्वेसन भन्छ, क्वेसन क्वेसन भन्ने, क्वेसन भन्ने।
हो सर। क्वेसन।
ल यसमा हेर क्वेसन्स के सोध्छ भने यता हेर त, CH3 हेर O CH2 CH2 CH3, tell me यसको नाम के होला? र
Methoxy propane.
Methoxy propane.
Methoxypropane.
Yes, it is, यसको नाम is methoxypropane. कहिलेकाहीँ होइन तिमीहरूलाई स्ट्रक्चर दिन्छ जेनरली, तर नाम दिएर दिन्छ। This is methoxypropane. This is के भन? मिथोक्सीप्रोपेन। मिथोक्सीप्रोपेन एन्ड है ठ्याक्क चाहिँ CH3 CH2 O CH2 CH3।
Ethoxyethane.
त भन यसको नाम is
Ethoxyethane.
yes, ethoxy,
Ethane.
Ethoxy ethane.
yes ethoxy ethane, ethoxy ethane है। Methoxy propane and ethoxy ethane are भनेर सोध्छ। अप्सन नम्बर एमा लेख, अप्सन नम्बर एमा लेख मेटामर्स, मेटामर्स। अप्सन नम्बर बीमा लेख पोजिसन आइसोमर्स,
Tautomer.
Position isomers. सीमा लेख टटोमर्स, ठिक छ। डीमा लेख चेन आइसोमर्स। ल भन कुन आइसोमर्स हो? यता हेर, यहाँ पोलिभ्यालेन्ट एटम छ कि छैन? कुन हो पोलिभ्यालेन्ट एटम?
Oxygen.
Oxygen, ether. हेर यस, यही CH2 group यता सिफ्ट भएको छ कि छैन?
Ether.
यो CH2 group हेर न यता सिफ्ट भएको छ। ल यो CH2 यता सिफ्ट भइरहेछ भने, यो CH2 group यता सिफ्ट भइरहेछ भने रिएरेन्जमेन्ट अफ अल्काइल ग्रुप हो कि होइन?
छ।
हो।
भयो।
यस, त it means carbon number दुइटैमा हेर्छु भने सेम सेम छ, तर रिएरेन्जमेन्ट भएछ कसको वरिपरि?
अक्सिजनको पोलिभ्यालेन्ट।
त्यही भएर यसमा एन्सर के होला? यसको एन्सर एमा घिस्काइदियो। यसको एन्सर के हुन्छ भन? ए। These के रहेछ? मेटामर्स। These are के भन? मेटामर्स। These are के भन? मेटामर्स। ठिक छ, ओके। अर्को यो बुझ्यो। अर्को क्वेसन तर थाहा छ, हेर त CH3 O CH2 CH3 यो, अनि अर्को हेर CH3 CH2 OCH3। त टेल मी यो कुन आइसोमर्स हो?
ए आफै आफै।
कुन आइसोमर्स हो?
एउटै
एउटै स्टक।
सेमै त नि सर।
ए भाइ, यो माथिको र तलको सेम सेम।
सेम हो।
यस, माथिको र तलको नाम लेख न। माथिको नाम इज के?
मिथोक्सी इथेन।
Methoxyethane.
दुईटाको नाम त्यही।
मिथोक्सिइथेन। र तलको नाम पनि के होला भन न?
सेम हो सर।
यही होला।
भाइ यही त कुरा हो, मिथोक्सी इथेन दुवै सेम सेम भयो र दुवै सेम सेम भयो भने एकअर्कासँग आइसोमर्स हो कि होइन?
होइन।
होइन। त झुकेर पनि एन्सर लाउने कि नलाउने? नलाउने। यो सेम सेम दुइटै के रहेछ भन? Same same. बुझ्यो?
एडजस्ट कार्बन
सर।
हेर त्यसो भए हेर CH3 O CH3 त भने यसले मेटामर्स दिन्छ कि दिँदैन?
दिँदैन।
दिन्छ सर।
थाहा छ त, दिमाग लाउने। त मेटामर्स हुनलाई minimum number of carbon in ether कतिवटा हुन्छ?
दुईटा।
Yes, minimum number of carbon in ether
चारवटा।
दुई।
to show के? To show यस मेटामर्स कतिवटा हुनुपर्छ भन त?
metamer. चार।
चारवटा। कतिवटा भन? चारवटा। ए एकैछिन है, यो लेखिएको त सब भद्रगोल भयो। यसको कति हुन्छ एन्सर भन त? चार। बुझ्यो?
ए बुझ्यो कि बुझेनौ?
Yes sir.
ल हेर, CH3 C double bond O होइन, CH2 CH2 CH3, यसको नाम भन के? किटोन त किटोन हो रे बाबु।
पेन्टोन।
के भन, के भन्यो?
पेन्टोन।
ए
10 10 2 1।
ल हेर, किटोन यहाँ सेकेन्ड नम्बरमा छ, this 1 2 3 4 5, this is के भन्न थाहा छ? पेन्टेन 2 ONE।
2 1 pent 3 1।
या यसको अर्को नाम लेख्छ भने के भन्छ थाहा छ? 2 पेन्टानन। के भन? 2 पेन्टानन। ठिक छ। यसको नाम लेख्छ भने के? 1 2 3 4 5। त भने यसको नाम is 3 pentanon, 3 pentanon या भन त पेन्टेन, पेन्टेन ल भन 3 ONE। यसको नाम यही होइन र? अरे हो कि होइन?
Yes sir.
ल भन, यो हो भने यसको आयो होइन, एकअर्कासँग के देखिरहेको छ थाहा छ? यो अल्काइल ग्रुप होइन, यो अल्काइल ग्रुप यता आएर सिफ्ट भएको छ कि नै?
छ।
Yes sir.
भने थाहा छ, दुइटै थाहा छ, दुइटै के रहेछ थाहा छ?
Yes sir.
These are
Metamers.
के? These are
Metamers.
Positional and metamers both.
Yes, good. These are metamers है, metamers as well as के?
चेन।
ए भाइ चेन भनिरहेको छ।
Positional.
Positional.
यता हेर,
Positional.
Word root के? Word root pent, word root के? Pent.
Pent. Pent.
Word root same same छ भने ए चेन आइसोमर भन्ने हो र?
Positional.
Metamers as well as के भन? Position isomers as well as के भन? Position isomers as well as के भन? Position isomers. यदि बोथ होइन, अप्सनमा भएको बोथ होइन, अप्सनमा बोथ छ भने बोथ एन्सर लाउने, ठिक छ। तर बोथ छैन भने priority goes to metamers. Priority कसलाई दिन्छ भन त? मेटामर्स। तर बोथ छ भने एन्सर के लाउने भन? बोथ। के लाउने भन? ठिक छ, बुझिया छौ यहाँसम्म?
Yes sir.
या नो?
सर एउटै दिएकोमा के भन्नुभयो?
ए मैले यस्तो भने के, जस्तै अप्सनमा दुइटै दिएको छ, मेटामर्स पनि दिएको छ, पोजिसन आइसोमर्स पनि दिएको छ, र अप्सन नम्बर बोथ के अरे सीमा बोथ छ, बोथ मेटामर्स एन्ड पोजिसन छ भने एन्सर के हुन्छ?
Both. Both.
Both. Both छैन भने प्रायोरिटी गोज टु
मेटामर्स।
सुरुमा मैले लेखाएको छु नि these are metamers, त सुरुलाई प्रायोरिटी दिन्छ, यति ख्याल गर्ने, बुझ्यो?
Yes sir.
ल त्यो थियो मेटामर्सको बारेमा। त मेटामर्सको बारेमा कतिवटा अल्काइल ग्रुप हुनुपर्छ भन?
मिनिमम दुईटा।
मिनिमम
दुईटा।
अल्कोहलले दिन्छ?
दिँदैन।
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 दिन्छ?
दिन्छ।
ए, इथरले दिन्छ कि दिँदैन?
दिन्छ। दिन्छ।
तर मिनिमम कार्बन कतिवटा हुन्छ मेटामर्सको लागि? चारवटा।
चारवटा।
चारवटा। किटोनले दिन्छ?
दिन्छ।
दिन्छ।
अनि अल्डिहाइड दिन्छ कि दिँदैन?
दिँदैन।
ख्याल गर्ने, ठिक छ। ल अब त्यो यो ठ्याक्क चाहिँ मेटामर्स थियो, त एउटा लास्ट क्वेसन्स गर्छौँ। लेख त, number of possible metamers, number of possible metamers of है C4H10O, number of possible isomers of के भन, के अरे number of possible metamers of C4H10O, यसबाट कतिवटा बन्छ, ठिक छ। अप्सन लेख 4, अप्सन नम्बर बीमा लेख 6, अप्सन नम्बर सीमा लेख 7, अप्सन नम्बर डीमा लेख 5। ए एकैछिन एउटा अप्सन चेन्ज गर न।
मिलेन त सर।
त्यही त भनेपछि एउटा अप्सन चेन्ज गर, 3। जे
अप्सन डी।
Option D.
Change गर्छु, त्यहीमा लगाइदिन्छु है।
होइन सर, त्यही त भन्नु पहिले नै मैले भने नि यो अप्सन छैन भनेर।
ए, किताब अगाडि राखेर राखेछ।
होइन सर।
बहुत चलाक छ। ल भन, थाहा छ यो कसको जेनरल फर्मुला हो भन न?
अल्कोहल।
Alcohol ether.
Alcohol ether.
Yes, this Alcohol र इथरको। त अल्कोहलले मेटामर्स दिन्छ र?
दिँदैन।
त यो इथरले मात्र दिन्छ कि दिँदैन?
दिन्छ।
Yes sir.
यस। त इथर भनेको के थियो र बाबु? यसको फर्स्ट ROR होइन र? ल भन त, ROR होइन र? ROR। कतिवटा अल्काइल ग्रुप आयो?
दुईटा।
याद छ केही कुरा? चक्लेट बाँड्ने? ल बाँट।
Yes sir.
ल भन त्यसो।
दुई दुई तिन
1 3।
अर्को भन।
1 3।
2 2।
1 3। दुईको लागि?
एक।
दुईको लागि।
दुईको लागि तिनको लागि?
दुई।
टू।
कतिवटा बन्यो?
तिनवटा।
तिनवटा।
तिन।
यसको एन्सर के हुन्छ? 3। यसको एन्सर के छ बुझ्यो? त मेटामर्समा अल्कोहलले मेटामर्स दिँदैन, अल्डिहाइडले पनि मेटामर्स दिँदैन। सपोज किटोनवाला सोधेको भए त्यही हिजो पढाएको ट्रिकबाट गर्ने। त यो कहानी थियो मेटामर्सको बारेमा र यसको साथसाथै मेटामर्स के भयो? सक्यो। मेटामर्स के भयो? सक्यो। ठिक छ। के छ टटोमेरिजम आज पढ्ने हो? आजै सुरु गरौँ नि त बरु।
यस सर, सुरु गरौँ सर।
सुरु गरौँ, कहाँसम्म जान्छ त्यहाँसम्म जाउँ होइन त?
हुन्छ।
ल के छ मेटामा हेर, मेटामर्स यति थियो, सक्छौ नि?
यस सर।
ल तिमीहरूलाई फिल लाइफ जस्तो फिल भयो कि भएन?
भयो सर।
भयो सर।
ल गुड। अघिदेखि तिम्रो गुनासो सुरुमै गुनासो गर्न थालेको थियौ। ठिक छ, ठिक छ नि अब?
Yes sir.
Yes sir.
मैले पढाएको बुझ्छौ?
Yes sir.
Sir.
बुझेर त पढिरहेछौँ।
बुझेर त पढिरहेको छ, त्यो त गफ हो भाइ। ल त्यसो भए नेक्स्ट टपिक लेख, टटोमेरिजम। नाम हेर न कस्तो छ रे, भन त। This is tautomerism. This is very very important. Metamerism र टटोमेरिजम अलिक फरक छ, ठिक छ। This is tautomerism. ततो पर्छ कि टटो हो? ए के पर्छ हौ?
टाउको।
Tautomerism.
हेर यसको अर्को अर्को नाम हुन्छ, यसको नाम is desmotropism. के भन? डेस्मोट्रोपिजम यसको अर्को नाम है, टन्नै छ। यसको अर्को नाम is प्रोटोट्रोपिजम, प्रोटोट्रोपिजम, ठिक छ। यसको अर्को नाम इज अरे प्रोटोट्रोपिजम। यसको अर्को नाम इज है इनान्सियोट्रोपिजम, ठिक छ। यसको अर्को नाम is dynamic equilibrium, dynamic equilibrium. यसको अर्को नाम is क्रिप्टोट्रोपिजम, क्रिप्टोट्रोपिजम। र यसको अर्को नाम पनि हुन्छ, last one is keto enol form, keto enol form. र यसको नामहरू हो। ल भन यसको नामहरू के के?
टटोमेरिजम,
टटोमेरिजम त अब मेन टपिक भयो। अर्को नाम
प्रोटोट्रोपिजम।
सर यति नाम सोध्छ?
सोध्दैन नाम थाहा सोध्न सक्दैन, झन् भने यति नाम धेरै धेरै भइहाल्यो।
सोध्छ सर।
थाहा राखेर सोध्यो भने के गर्ने?
हो।
सोध्यो भने फेरि टाउको दुखाउने। ल
सर याद गर्ने,
याद गर्ने। त के के नाम भन न? डेस्मोट्रोपिजम, के भन?
डेस्मोट्रोपिजम,
Tropism,
प्रोटोट्रोपिजम,
प्रोटोट्रोपिजम,
ट्रोपिजम, त्यसपछि भन
Enantiotropism,
dynamic equilibrium,
dynamic equilibrium, ketotropism, keto enol.
तिमीहरूको यस, किटो।
ब्रेक हुन्छ नि, ब्रेकमा तिमीहरू यही याद नाम गर्ने, ठिक छ?
सर मेरो एउटा क्वेसन छ।
क्वेसन छ, ल क्वेसन भन।
सर युरिया हुन्छ नि, त्यो यो सो गर्छ सर, कसरी?
गर्छ म भन्छु, म पढाएपछि भनिहाल्छु नि, त्यो माइग्रेसन अलि
ओके सर.
पढाउँछु, टेन्सन ल don't, next क्लासमा पढाइदिन्छु, don't worry. ल हेर यसको डेफिनेसन हेर, डेफिनेसन ल हेर। It is special, it is special पर्छ कि स्पेसियल पर्छ हौ, जसरी पढ ल। It is a special type of functional isomers. It is a special type of functional isomers, functional isomer where migration of हैन H plus, H plus लाई हामी प्रोटोन भन्छौँ है, H plus लाई हामी प्रोटोन भन्छौँ या यसलाई हामी एसिडिक हाइड्रोजन पनि भन्छौँ। के भन्छौँ? Acidic hydrogen, acidic hydrogen from one atom to another atom, from one atom to another atom, ठिक छ। यसमा मैले ठ्याक्क ब्राकेटमा लेखिरहेको छु towards more electronegative atom, towards more electronegative atom. जसको इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ नि त्यतातिर H plus चाहिँ सिफ्ट हुन्छ र H plus भनेको प्रोटोन हो, त्यही भएर प्रोटोट्रोपिजम भने यसलाई के भनेको छ भन त, प्रोटोट्रोपिजम भनेको छौँ र त्यसैलाई एसिडिक हाइड्रोजन पनि भन्छौँ। के भन्छौँ? एसिडिक हाइड्रोजन पनि भन्छौँ। र this is के रहेछ भन न, this is के रहेछ भन, यो यसको डेफिनेसन हो। त भन यो स्पेसल टाइपको फङ्सनल आइसोमर्स छ जसमा माइग्रेसन कहाँ हुन्छ भनेर त माइग्रेसन चाहिँ हाइड्रोजन एटमको हुन्छ, ठ्याक्क चाहिँ प्रोटोनको माइग्रेसन हुन्छ कतातिर, जता के हुन्छ भने त मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। थाहा छ मोर इलेक्ट्रोनेगेटिभ भने के हो? सनी राख FON call, fun call, कुन कल भन त? फन कल, कुन कल भन?
Fun.
PT थाहा छ? PT.
Periodic table.
Good. PT भनेको पेरियोडिक टेबल हो। PT भनेको
Periodic table.
Periodic टेबलमा सबभन्दा धेरै एफको हुन्छ भने फ्लोरिनको हुन्छ। त्यसपछि भन एफ भनेको फ्लोरिन,
त्यसपछि अक्सिजन, नाइट्रोजन, क्लोरिन,
त्यसपछि
नाइट्रोजन, क्लोरिन।
यो जानिराख होइन, नेक्स्ट क्लासमा आउँछ यसको कन्डिसन र ठ्याक्क चाहिँ अगाडि बढाउँछु, ठिक छ। आजलाई यति, ठिक छ नि?
Thank you sir, bye bye.
अरे केही गुनासो छ कि छैन?
गुनासो
गुनासो भनेको केही नबुझेको छ?
छैन सर, सबै बुझेछ।
ल ल ल, bye bye, have a good day.
Bye sir.
Bye bye sir.
Narendra sir.
त्यो भन न नरेन्द्र सरलाई त्यो गरिदिन हाम्रो
हुनुहुन्छ सर? होइन, यो रिकर्डेड भिडियो हाल्न कि यसको आजै नेटै नचलेको यार, बल्ल जोइन।
होइन, त्यो सरलाई त्यो भन नि, त्यो वेब अप्टिक्स हाम्रो त्यो गरिदिन फेरि एकचोटि।
Hello sir.